नेपाल चीन बीच सीमा विवाद बल्झिने संकेत, आफ्नो भूमि अतिक्रमण भए नभएको सम्बन्धमा सरकारी टोलीले स्थलगत अध्ययन गर्दै। एमसीसी सम्झौता प्रक्रियामा अमेरिकाको थप चासो, अनुदान सम्झौता प्रक्रिया 4 वर्ष पुग्न लाग्दा समेत अघि बढ्न नसकेपछि एमसीसीका उच्च अधिकारीहरू काठमाडौँ आउँदै। शक्ति र साधन स्रोत बढी भएका मन्त्रालयमा आकांक्षी बढी भएपछि भागबण्डामा शीर्ष नेताहरूलाई सकस, झण्डै 2 महिना हुन लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। कोभ्याक्स कार्यक्रम अन्तर्गत चीनले अनुदानमा खोप दिन गरेको प्रस्ताव उत्तर कोरियाद्वारा अस्वीकार। र नेपाल भारत मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा आज गर्व गर्न लायक प्रदर्शन गर्ने प्रशिक्षक अल्मुताइरीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
सरकारले चीनसँग सीमा जोडिएको हुम्लाको नामखामा नेपाली भूभाग अतिक्रमण भए नभएको सम्बन्धमा टोली खटाएर स्थलगत अध्ययन गर्ने भएको छ। अध्ययनका लागि मन्त्री परिषदले हिजो गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नापी विभागका अधिकारी र सीमाविद सम्मिलित उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको हो। सीमा तथा कूटनीतिक मामिलाका जानकारहरूले भने सरकारको सो निर्णयले नेपाल चीन सम्बन्धमा खटपट हुन सक्ने बताएका छन्। नामखामा चीनबाट नेपाली भूभाग अतिक्रमण भएको दावी कंग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि र कर्णाली प्रदेशका कंग्रेस संसदीय दलका नेता तथा केन्द्रीय सदस्य जीवन बहादुर शाहीले गर्दै आएका छन्। यस विषयमा सरकारी तहबाटै छानबिन गर्न दुवै नेताले माग गरेका थिए। त्यही दबावमा परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मन्त्री परिषद बैठकबाट यसबारे अध्ययन कार्यदल गठन गर्ने निर्णय लिनुभएको हो। सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, हुम्लाको लिमी र लाम्चादेखि हिल्सासम्मको सीमा अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिएको छ। टोलीले नामखा गाउँपालिका वडा नम्बर 5 र 6 को सीमावर्ती भूभाग अध्ययन गर्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा परराष्ट्र मन्त्रालयले सो क्षेत्रको नेपाली भूभाग चीनबाट अतिक्रमण नभएको स्पष्ट पारिसकेको थियो। तर कंग्रेसका केही नेताले चीनबाट नामखामा सीमा अतिक्रमण भएको दावी गर्दै सत्य तथ्य बाहिर ल्याउन छानबिन गर्नुपर्ने भनेर निरन्तर दबाब दिँदै आएका थिए।
विद्युत प्रसारण लाइन र सडक मर्मत सम्बन्धी अनुदान सम्झौता कार्यान्वयन प्रक्रिया 4 वर्ष पुग्न लाग्दा समेत सरकारले अघि बढाउन नसकिरहेका बेला अमेरिकी दात्री निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उच्च अधिकारी काठमाडौँ आउँदैछन्। आगामी साता आउने एमसीसीकी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यक्रम छ। नेपाल सरकारले एमसीसीसँग सम्झौता गर्दाको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमा अल्झिँदा परियोजना कार्यान्वयन भएको छैन। 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आएको छ। सम्झौता कार्यान्वयन भने गत वर्ष असार 16मा सुरु गर्ने समझदारी भएको थियो। प्रधानमन्त्री देउवा एमसीसी सम्झौता अनुमोदन गराउन तत्पर भए पनि सत्ता गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादी हुबहु अनुमोदनका लागि तयार भएका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दर्ता भइसकेको सम्झौता अनुमोदनका लागि अघि बढाउन चाहे पनि नेकपा भित्रै सहमति जुटाउन सक्नु भएको थिएन। अमेरिकी दूतावासका अनुसार एमसीसी उपाध्यक्ष सुमार र सहायक उपाध्यक्ष ब्रुक्स 5 दिने नेपाल भ्रमणमा हुनुहुनेछ। उपाध्यक्ष सुमारले नेपाल भ्रमणका बेला एमसीसीलाई लिएर बढ्ने गलत प्रचारका बारेमा चासो व्यक्त गर्ने अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले जानकारी दिनुभयो।
सत्ता गठबन्धन दलहरूले सरकार गठनको 52 दिन बित्दा पनि मन्त्रालयको भागभण्डा टुङ्गो लगाउन सकेका छैनन्। शक्ति र साधन स्रोत बढी भएका मन्त्रालयमा सत्तारूढ दलहरूको दाबी र दलभित्रै आकांक्षीको ताँतीले भागभण्डामा शीर्ष नेताहरूलाई सकस परेको छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने मन्त्री छनौटले असन्तुष्टि सिर्जना गर्दा दल विभाजनको जोखिम निम्त्याउने मन्त्री परिषदमा सकेसम्म बढी हिस्सा खोजिरहेका छन्। उनीहरूले विभाजनको स्थिति आउन नदिन राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय पारेपछि मात्र मन्त्री परिषद विस्तार गर्न पनि चाहेका छन्। स्रोतका अनुसार कंग्रेसले 8, माओवादी केन्द्रले 7 र एकीकृत समाजवादी र जसपाले 6-6 मन्त्रालय दावी गरिरहेका छन्। संविधानले मन्त्री परिषद अधिकतम 25 सदस्य हुने भनेर सीमा तोकेको छ। अहिलेको अवस्थामा प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्यमन्त्री मात्रै बन्न सक्छन्। कंग्रेस र माओवादीले एकीकृत समाजवादीलाई बढीमा 5 र जसपालाई 4 मन्त्रालय दिन चाहेका छन्। आफूहरूको बाध्यता बुझ्न भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले हिस्सा बढाइदिनु पर्नेमा जोड दिँदै आएका।
छन्। गठबन्धन दलका नेताहरूका अनुसार जनसरकारसँग प्रत्यक्ष जोडिएका र विकास पूर्वाधारका समेत काम हुने मन्त्रालय सबै दलले ताकेका छन्। आगामी स्थानीय प्रदेश एवं संघीय चुनावमा समेत लाभ लिन सकिने गरी उनीहरूले मन्त्रालयमा दावी गरेका छन्। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सोमबार र मंगलबार गठबन्धन दलका नेताहरूले छलफल गरे पनि निष्कर्षमा पुग्न सकेनन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनका अनुसार एकीकृत समाजवादीका अध्यक्ष नेपालले भदौ 22 सम्म पर्खिदिन आग्रह गर्नुभएको छ।
कंग्रेसको नेतृत्वमा दोहोरिन प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा आफै अघि बढेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई एकजना मात्रै उम्मेद्वार अघि सार्न दबाव परेको छ। पार्टी र सत्ताको केन्द्रमा रहेका देउवालाई विभाजित भएर हराउन नसकिने निष्कर्षका साथमा हिजो बसेको पौडेल पक्षको बैठकमा सभापतिका लागि एकमात्रै उम्मेद्वार बनाउन दबाव बढेको हो। यो समूहमा वरिष्ठ नेता पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला मुख्य आकांक्षी छन्। उनीहरूमध्ये एकजनालाई साझा उम्मेद्वार बनाउन पौडेल पक्षको बैठक केही दिनदेखि निरन्तर बसिरहेको छ। महाधिवेशनमा कसलाई उम्मेद्वार बनाउने भन्नेमा समझदारी नजुटे पनि आज सभापति सहित सबै पदाधिकारीमा एकमात्रै टिम घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता भने पौडेल पक्षले गर्ने भएको छ। महाधिवेशनको प्रक्रिया सुरु हुन एक दिन अघि देशभरका कार्यकर्तालाई सकारात्मक सन्देश दिन पौडेल पक्षले सभापतिसहित पदाधिकारीमा एकमात्रै टिम घोषणा गर्ने प्रतिबद्धता सार्वजनिक गर्न लागेको हो। केन्द्रीय महाधिवेशनका लागि ओडा र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनलाई महत्त्वपूर्ण मानिन्छ। ओडा अधिवेशनबाट चुनिएका प्रतिनिधिले क्षेत्रीय अधिवेशनबाट केन्द्रीय महाधिवेशनका मतदाता अर्थात् प्रतिनिधि चयन गर्ने भएकाले अहिले सम्पूर्ण नेताहरूको ध्यान त्यतैतिर मोडिएको छ।
प्रदेश 1मा एमालेका 10 सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि नवनियुक्त मुख्यमन्त्री भीमप्रसाद आचार्य नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश सांसदहरू राजेन्द्र कुमार राई, राजन राई, पद्म कुमारी गुरुङ, गणेश कुमार काम्बाङ, खिनु लङ्बा लिम्बू, सुनिता कुमारी चौधरी, सरिता थापा, कृष्ण कुमारी राई, सावित्री कुमारी रेग्मी र उपेन्द्र घिमिरे हिजो निर्वाचन आयोगको प्रदेश 1 कार्यालय विराटनगरमा आफूहरूले नयाँ दलमा जान चाहेको भन्दै शनाखत गर्नुभएको थियो। उहाँहरूले गुरुङ, चौधरी, थापा, रेग्मी र कृष्णकुमारी समानुपातिक सांसद हुन्। एकीकृत समाजवादीका केन्द्रीय सदस्य राजेन्द्र कुमार राईले एमालेमा रहेका 5 देखि 7 जना प्रदेश सांसदसँग सकारात्मक रूपमा कुराकानी तथा छलफल अघि बढिरहेकाले अझै केहीजना आफूहरूसँग आउने बताउनुभयो। मुख्यमन्त्री आचार्य लगायत सिंगो एमाले पार्टी पंक्तिले प्रदेश सांसदलाई एकीकृत समाजवादीमा जानबाट रोक्न एक सातादेखि चर्को प्रयास गरेको थियो, तर हिजोको परिदृश्यले सो प्रयास असफल भएको देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा एमालेबाट चोइटिएको नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीबाट अलग्गिएको लोकतान्त्रिक समाजवादी पार्टीलाई निर्वाचन आयोगले भदौ 9 गते दलको मान्यता दियो। तर दल दर्ताको निवेदन भदौ 2 गते नै दर्ता भएकाले आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई दल रोज्न आगामी मंगलबारसम्मको समय दिएको छ। आयोगले एमाले र जसपाका सांसदलाई दल रोज्न समय दिएपछि अहिले दुवै दलमा ठूलो हलचल सुरु भएको छ। एमालेको एकल बहुमत भएको प्रदेशमा समेत पार्टी विभाजन भएपछि सरकार अल्पमतमा परेका छन्। दल विभाजनको प्रत्यक्ष असर केन्द्रदेखि स्थानीय तहसम्म पर्दा यसको मार भने जनताले खेप्नु परेको छ।
पार्टीभित्रको अन्तर्कलहका कारण एमाले दुईवटा प्रदेश गण्डकी र लुम्बिनीमा सरकारबाट बाहिरिनु पर्यो। माधव कुमार नेपाल समूहले दलीय मान्यता नपाउँदै गण्डकी र लुम्बिनी प्रदेशमा बहुमत गुमाएपछि एमाले सरकारबाट बहिर्गमित भयो। एमालेलाई सरकारबाट हटाएर गण्डकीमा कंग्रेसले र लुम्बिनीमा माओवादी केन्द्रले सरकारको नेतृत्व सम्हाले। एमाले फुटेर नेकपा एकीकृत समाजवादी पार्टीले दलको मान्यता पाएसँगै अब थप दुईवटा प्रदेशबाट पनि एमाले सरकार ढल्ने स्थितिमा पुगेको छ। बागमती प्रदेश सभाका एकीकृत समाजवादी पार्टीका नेता वसुन्धरा भूषाल जनतासँग गरिएका बाचा पूरा गर्न पनि सरकार परिवर्तन हुनु स्वाभाविक भएको तर्क गर्छन्।
स्वाभाविक रूपमा अब अहिले राजनैतिक पार्टीमा एक खालको विवाद अथवा चाहिँ फरक फरक पार्टीहरू दर्ता भइसकेपछि स्वाभाविक रूपमा आफ्ना नीति कार्यक्रम र सिद्धान्त अनुसार जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्नको निम्ति पनि सरकार परिवर्तन, सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने हुन्छ र त्यो स्वाभाविकै प्रक्रिया पनि हो।
चुनावमा स्थिरता, स्थायित्व, विकास, समृद्धि र सुशासन मुख्य एजेन्डा बनाएका दलहरूको नारा अहिले फिक्का साबित भएका छन्। दलहरूको ध्यान छ त केवल सत्तामा।
यसबाट प्रष्ट हुन्छ कि दलहरू जनताका लागि होइन, आफ्ना लागि राजनीति गर्दैछन्। एमालेका बागमती प्रदेश सभा सदस्य रामेश्वर फुयाल आफ्नो हार स्वीकार गर्न नसक्ने प्रवृत्तिका कारण अहिलेको अवस्था सिर्जना भएको सुनाउँछन्।
धेरै कार्यकाल महासचिव भइसक्नु भएको, पार्टीको प्रमुख रहनु भएको वरिष्ठ नेता माधव कुमार नेपालले मत कम पाउनुभयो, हार्नुभयो। त्यो हार स्वीकार गर्न नसक्नु नै आजको यो राजनैतिक अस्थिरताको मुख्य कडी हो र हाम्रो पार्टीमा उत्पन्न भएको समस्या पनि हार स्वीकार गर्न नसके पछाडिको प्रक्रिया हो। जुन कुरा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि त्यसलाई टेवा दियो अस्थिरताका लागि, नेपाली कङ्ग्रेसले पनि टेवा दियो।
109 सदस्य रहेको बागमती प्रदेश सभामा एमालेको एकल बहुमत पुग्ने 56 जना सदस्य थिए। 12 जनाले एकीकृत समाजवादी पार्टी रोजेपछि अब एमाले 44 जनामा खुम्चिएको छ। बागमतीमा मात्र होइन, प्रदेश 1मा पनि एमालेको उस्तै अवस्था छ। 92 सदस्यीय प्रदेश सभामा एमालेका 51 जना थिए। 10 जनाले एकीकृत समाजवादी पार्टी रोजेपछि 41 जनामा खुम्चिएको छ। प्रदेश 1मा पनि सत्ता जोगाउन एमाले शेरधन राईलाई हटाएर भीम आचार्य र बागमतीमा डोरमणि पौडेललाई हटाएर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाएको थियो। तर उनीहरू दुवैले अहिले बहुमत गुमाइसकेका छन्। एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका प्रदेश 1का सांसद राजन राई एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताले दिएको म्यान्डेट बिर्सँदा कम्युनिस्ट पार्टी टुटफुटको स्थितिमा पुगेको दावी गर्छन्।
केपी ओली उहाँले चाहिँ सामान्य जनताले दिएको म्यान्डेटलाई सकारात्मक कोणबाट बुझ्नु भएन। कम्युनिस्ट पार्टीलाई जुन किसिमको असाधारण बहुमत जनताले दिनुभएको थियो त्यसलाई चाहिँ उहाँले दम्भ साध्ने औजारका रूपमा प्रयोग गर्नुभयो। यसो भएको हुनाले स्थिति खलबलिने अवस्थामा पुग्यो र अन्ततः मुलुकले यो किसिमको दुर्भाग्य भोग्नुपर्ने स्थिति रह्यो।
प्रदेश 1कै एमालेका सांसद बसन्त कुमार बानिया पनि देश र जनतालाई नारा बनाएर नेताहरू आफ्नै समृद्धिमा रमाउन खोजेको बताउँछन्।
हामीले मात्र होइन, एउटा सामान्य नागरिकले बुझेको कुरा पनि के भन्दाखेरि त देश र जनता भन्ने कुरा चाहिँ नारा रहेछ, बाँकी चाहिँ सबै आफ्नो चाहिँ समृद्धिका निमित्त, आफ्नो स्वार्थका निमित्त रहेछ भन्ने कुरा भयो। त्यो देखियो, किनभने पार्टीभित्रकै कुरा गर्नुहुन्छ भने पार्टीभित्र नेता नेताको बिचमा जुन समस्या देखा परेको छ त्यो कुनै राजनीतिक इस्युमा छैन। त्यो उहाँहरूको मान भएन कि सम्मान भएन कि कुर्सी भएन कि ठुलो भयो कि सानो भयो कि भन्ने चिज छ। आखिर जनताले चाहेको त त्यो कुरा होइन नि।
प्रदेश 1 र बागमतीमा एमालेको सरकार अल्पमतमा परेको छ। प्रदेश 2मा जसपाले कंग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गरेको छ। गण्डकी र लुम्बिनीमा एमालेको हातबाट सत्ता फुत्किसकेको छ। कर्णाली र सुदूरपश्चिममा माओवादीले सरकारको नेतृत्व गरिरहेको छ। चारवटा प्रदेशको नेतृत्व सम्हालेको एमाले अन्तत सबै प्रदेशमा प्रतिपक्षीको भूमिकामा पुग्ने स्थितिमा पुगेको छ। सत्ताकै लागि मात्र दलहरू बीचको गठबन्धनले नेपालको राजनीति अस्थिर भइरहेको राजनीतिक विश्लेषक तुलनारायण शाहको तर्क छ।
नेपाली दलहरू र दलका नेताहरूको बीचको समस्या भनेको ठूला कदका नेताहरू आपसमा मिल्न नसक्ने, पावर सेयरिङमा मिल्न नसक्ने र जसले गर्दाखेरि समग्र राजनीतिक प्रणाली चाहिँ प्रभावित हुने, स्थायित्व नपाउने र स्थायित्व नपाएपछि राज्य संरचनाले, राज्यका निकायहरूले जसरी काम गर्नुपर्ने हो त्यो गर्न पाउँदैन।
एमाले र जसपा फुटेसँगै स्थायित्व र समृद्धिका नारा लगाएका दलको राजनीति अहिले प्रदेश केन्द्रित भएको छ। सत्ता जोड घटाउमा लागेका दलको नजरमा विकास र समृद्धि जनतालाई भुलाउने अस्त्र मात्र बनेको छ। जनताले दिएको म्यान्डेट र आफैले भनेको स्थायित्वलाई व्यवहारमा उतार्नबाट चुकेका दलहरूबाट अब राजनीतिक स्थायित्व र आर्थिक वृद्धिको आशा गर्नु आफ्नै मूर्खता हुने अवस्था आइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
उच्च सरकारी वकिलको कार्यालय हेटौँडाले हत्या मुद्दा पनि सैनिक अदालतको क्षेत्राधिकारमा पठाउने चितवन जिल्ला अदालतको आदेश बदर गराउन पहल थालेको छ। चितवन जिल्ला अदालतले हत्या अभियोग लागेका सैनिक जवान गंगाधर ढकाललाई सैनिक अदालतमा पठाउन गत भदौ 1मा दिएको आदेश बदर गराउन माग गर्दै आफूहरूले पाटन उच्च अदालतको हेटौँडा इजलासमा निवेदन दिएको सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले बताउनुभयो। उच्च सरकारी वकिलको कार्यालय हेटौँडाका प्रमुख श्रेष्ठका अनुसार जिल्ला अदालतको आदेश संविधान, सैनिक ऐन र मुलुकी अपराध संहिता तथा सर्वोच्च अदालतका यसअघिका नजिर विपरीत भएकाले त्यसलाई बदर गर्न माग गरिएको हो। चितवनको भरतपुर 21का गंगाधर ढकालमाथि गत साउन 7मा अर्का सैनिक जवान भरत गुरुङको गोली हानी हत्या गरेको अभियोग छ।
कोभिड संक्रमणबाट मुक्त भएका केही व्यक्तिमा स्नायु सम्बन्धी जटिल समस्या देखिएको छ। कोभिडलाई मुख्य रूपमा श्वास प्रश्वाससँग सम्बन्धित गम्भीर रोग मानिए पनि यसले आम नेपालीमा स्नायु सम्बन्धी जटिल समस्या निम्त्याएको विज्ञहरूले बताएका छन्। स्नायु प्रणाली मुख्य रूपमा मस्तिष्क र मेरुदण्डमा हुन्छ। मस्तिष्कबाट निस्किएको 12 जोडी स्नायुलाई क्रानियल नर्भस भनिन्छ। यो अनुहार र घाँटीमा जान्छ भने मेरुदण्डबाट निस्किएको स्नायु स्पाइनल नर्भस हात खुट्टा, छाती, पेट लगायत शरीरका बाँकी भागमा जान्छ। स्वाद र गन्ध सम्बन्धी समस्या, दृष्टिमा समस्या, स्ट्रोक, मस्तिष्क ज्वरो, गुलियन बारी सिन्ड्रोम, मेरुदण्डमा असर, स्नायु सम्बन्धी समस्या देखिएका छन्। त्यति मात्र नभई कोभिड निको भएको 2 महिनादेखि 15 सातासम्ममा टाउको दुखाइ, थकाइ, चिन्ता, चक्कर, स्वाद र गन्धमा कमी लगायतका समस्या समेत देखिने गरेको चिकित्सकहरूले बताएका छन्।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमणको अवस्थाका आधारमा ठाउँअनुसार फरक फरक प्रकृतिको स्मार्ट लकडाउन गर्न सकिने निर्णय लिएपछि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा हटाइएको छ। यद्यपि काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासनले कार्यालय निषेधाज्ञा शब्द नराखी कोरोना संक्रमण रोकथामका लागि हिजो थप आदेश भनी जारी गरेका छन्। उपत्यकाका तीनवटै जिल्ला प्रशासनले यो आदेश आजदेखि भदौ मसान्तसम्म लागू गर्ने निर्णय गरेका हुन्। यसअघि उपत्यकामा हिजो रातिसम्म निषेधाज्ञा जारी थियो। सीसीएमसीले साप्ताहिक रूपमा थपिएका संक्रमितको वृद्धि प्रतिशत, संक्रमण दर, अस्पतालको व्यवस्थापन क्षमता र मृत्युदरका आधारमा 4 प्रकृतिको लकडाउन गर्न सकिने अवधारणा अघि सारेको छ।
खानेपानी मन्त्रालयले बाढीबाट क्षत विक्षत मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माणको खाका फाइनल गर्न मन्त्रीको प्रतीक्षा गरिरहेको छ। बहुचर्चित आयोजना क्षति भएको 2.5 महिना बिते पनि कुन समयमा काम कसरी गर्ने, कसले गर्ने, बजेटको व्यवस्थापन कसरी मिलाउने जस्ता विषयको निर्णय कर्मचारीको तहबाट मात्रै हुन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी सरुवाका 1400 निवेदन दर्ता भइसकेका छन्। मन्त्रालयका झन्डै 200 अधिकृतलाई स्थानीय तहबाट संघमा फर्काइएको छ। संघीय मन्त्रालयले सहसचिवको सरुवा गर्न सकेका छैनन्। मन्त्री परिषद विस्तार हुन नसक्दा नेतृत्वविहीन 16 मन्त्रालयका सचिवहरू 1.5 महिनादेखि दैनिक प्रशासन चलाएर बसेका छन्। यस अवधिमा मन्त्रालयको नीतिगत निर्णय ठप्प प्राय छ। कतिपय सचिव मन्त्री नभएपछि आफ्नै अधिकार क्षेत्रभित्रको निर्णय गर्न पनि डराइरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभ्याक्स सुविधा अन्तर्गत चीनले अनुदानमा खोप दिन गरेको प्रस्ताव उत्तर कोरियाले अस्वीकार गरेको छ। 30 लाख मात्राको खोप दिने संयुक्त राष्ट्रसङ्घको प्रस्ताव उत्तर कोरियाले अस्वीकार गरेको हो। उत्तर कोरियाली सरकारका प्रवक्ताले खोपको आवश्यकता रहेका अन्य मुलुकमा प्रदान गर्न आग्रह गरेका छन्। कोभ्याक्स कार्यक्रम अन्तर्गत चीनमा बनेको खोप उत्तर कोरियालाई दिने प्रस्ताव गरिएको थियो। हालसम्ममा उत्तर कोरियामा कुनै पनि व्यक्तिमा कोभिड-19 पुष्टि नभएको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। 37,291 जनामा एक प्रकारको फ्लू देखिएका कारण परीक्षण गर्दा कोरोना भाइरस रिपोर्ट नेगेटिभ आएको थियो।
अब खेल प्रसङ्ग। नेपाल र भारतबीच आज मैत्रीपूर्ण खेल हुँदैछ। दशरथ रङ्गशाला काठमाडौँमा हुने मैत्रीपूर्ण खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाल किरण सेङजुङ र भारत सुनिल छेत्रीको कप्तानीमा दुई टोलीबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल आगामी आइतबार हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाल र भारतबीच मैत्रीपूर्ण खेल हुन लागेको हो। साफ च्याम्पियनसिप असोज 15 देखि 30 गतेसम्म हुँदैछ। भारत विरुद्ध नेपालले हालसम्म 19 खेल खेलेको छ, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। नेपालले पछिल्लो पटक भारतमा सँग 2017 को जुन 6 मा मैत्रीपूर्ण खेल खेलेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा आज हामी वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन शाखाकी सहसचिव डाक्टर राधा वाग्लेसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।